हाम्रो बहिनीहरूको चाहिँ यहाँ कर्ली गर्दैछ माइली बहिनीको कपाल है, हस्बेन्डलाई लिन जानको लागि यसो सिँगार पटार मेकअप चाहिँ अघि नै गरिसक्नु भयो माइली बहिनीले। कतिको एक्साइटेड हुनुहुन्छ त माइली बहिनी। हाम्रो कान्छी बहिनी माइली बहिनीमा पुरा मक्खै छ आज। आफ्नो दिन कहिले आउने हो थाहा छैन अरे क्या, यसरी बुके बोकेर जाने। मलाई त कहिले नि जिन्दगीमा कसैले बुके दिएको पनि छैन। लगायत यताबाट टिकट काटेर चाहिँ भित्र जानुपर्ने रहेछ। पर पर्सन 100 रुपियाँ लाग्दो रहेछ है टिकट चाहिँ। चाहिँ वेटिङ गर्दैछौँ है, हाम्रो भाइ कतिखेर आउनुहुन्छ थाहा छैन है। अनि बहिनीहरू चाहिँ त्यहाँ बसिरहनु भएको छ। मेरो छोरा चाहिँ चकचक गरेर हिँडेको हिँडेको गरेर भएर म बोकेर हिँडिरहेको छु बाबुलाई। छोरा चकचक गरेर मलाई बसी खानु दिएछ छैन, त्यही भएर मैले घुमाइरहेको छु यसरी। Hello, welcome back to my new vlog guys. I hope हजुरहरू सबैजना एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होला है। अनि म पनि एकदमै फिट एन्ड फाइन छु र आफ्टर लङ टाइम म चाहिँ आज भ्लग गर्दैछु, किनभने आज चाहिँ मेरो माइली नन्दको हस्बेन्ड विदेशबाट आउँदै हुनुहुन्छ, सो उहाँलाई रिसिभ गर्न जाँदैछु। अनि त्यही भएर अनि भ्लग पनि बनाइदिउँ न भनेर सो भ्लग चाहिँ स्टार्ट गर्दैछु गाइज। I hope हजुरहरूले भ्लग चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुनेछ। हाम्रो बहिनीहरूको चाहिँ यहाँ कर्ली गर्दैछ माइली बहिनीको कपाल है, हस्बेन्डलाई लिन जानको लागि यसो सिँगार पटार मेकअप चाहिँ अघि नै गरिसक्नु भयो माइली बहिनीले। कतिको एक्साइटेड हुनुहुन्छ त माइली बहिनी हस्बेन्डलाई welcome गर्न जानुको लागि है। यतिको रेडी हुँदैछ, यतिको तयारी गरेर चाहिँ जानुपर्ने हुन्छ। यहाँ मेरो छोरा चाहिँ चकचक गरिरहेछ। के गर आमा, के के पोखायो यसले त, फुपूको सब मेकअपको सामान छरपष्ट गरिदिने भयो। अनि हाम्रो माइली बहिनी चाहिँ पुरा रेडी भइसकेको अवस्था होइन त। अब फाइनल कान्छी बहिनी टचअप हानिदिँदैछ माइली बहिनीको। जे होस् एकदमै एक्साइटेड हुनुहुन्छ हाम्रो माइली बहिनी। आफ्टर कति 8-9 मन्थ पछि हस्बेन्डलाई भेट्न जाँदैछन्, त्यही भएर है। सो अब हामी चाहिँ जाँदैछौँ गाइज, एकदमै एक्साइटेड छौँ है। Let's see अब कस्तो हुन्छ उता गएर माहौल। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ, क्याब आउँदैछ होला हो। ल ल ल जाउँ अब, जाउँ छोरा, ल जुत्ता लगाऊँ, ल जाउँ। हामीले बुक गरेको कार चाहिँ आइसकेछ, सो हामी चाहिँ क्याबमा बस्नुपर्ने हुन्छ है। ल ल जाउँ जाउँ, ढिला भइसक्यो, ल जाउँ जाउँ जाउँ। ल हामी चाहिँ अब एयरपोर्टतिर जान लागेको गाइज है। क्याब चाहिँ त्यहाँ आइसकेको छ। मैले बहिनी चाहिँ क्याबमा बसिसकेँ। हामी चाहिँ गाडीभित्र बसिसक्यौँ गाइज है। हाम्रो कान्छी बहिनी माइली बहिनीमा पुरा मक्खै छ आज। गाइज हाम्रो बहिनीहरू चाहिँ पुरा बुके लिन जानुभएको छ है। हाम्रो माइली बहिनी, हाम्रो के अरे माइली बहिनीको हस्बेन्डको लागि welcome गर्नको लागि बुके लिन जाँदै हुनुहुन्छ है। Let's see कस्तो बुके ल्याउनुहुन्छ हाम्रो माइली बहिनीले। म र बाबु चाहिँ कारमै वेट गरेको। हजुर के खाएको छ र? चिकन खाएको हो। सो गाइज फाइनली हाम्रो माइली बहिनी चाहिँ आइसक्यो है बुके बोकेर। ल छिटो आम गाइज, फोटो सुट हुँदैछ। पुरा माइली बहिनी त एक्साइटेड छ नि आफ्नो हस्बेन्डलाई welcome गर्नको लागि। सो बुके सुके बोकेर आउँदै हुनुहुन्छ है। फाइनली बुके लिएर आइसक्नु भयो है हाम्रो बहिनीहरू। उल्टो भयो। ल बुके दामी छ है। अब ल ल गर्नु। जसले दिन्छ उसले बोक्छ नि होइन। ल गाइस अब हामी चाहिँ एयरपोर्टतिर जाँदैछौँ। माइली बहिनी पुरा प्रिपेयर भएर कराएको कराइसक्यो। जे होस् अब हामी चाहिँ एयरपोर्टतिर जाँदैछौँ है। हाम्रो बहिनी पुरा बुके सुके लिएर है चट्ट रेडी भएर हो, पुरा फुल एक्साइटमेन्टमा। सो गाइज ल अब हामी सिधै एयरपोर्ट ल्यान्डिङ भएपछि भिडियो कन्टिन्यू गर्छौँ। ल गाइज फाइनली हामी एयरपोर्टमा आइसक्यौँ है। अनि अब हामी चाहिँ अब वेटिङ गर्नुपर्ने हुन्छ। भाइ अब कतिखेर आउनुहुन्छ थाहा छैन है। ल जाउँ जाउँ जाउँ। अब हामी चाहिँ पुरा ज्वाइँको I mean भाइको है वेटिङमा छौँ है। अब हामी चाहिँ रिसिभ गर्नु जाँदैछौँ। कतिखेर आउनुहुन्छ थाहा छैन, अथवा आइसक्यो कि थाहा छैन है। अनि आज क्लाइमेट पनि क्या खतरा क्या, बादलहरू कस्तो दामी आइरहेछ है। मान्छेहरू पुरा वेटिङ गरिरहेछ। आफ्नो दिन कहिले आउने हो थाहा छैन अरे क्या, यसरी बुके बोकेर जाने। मलाई त कहिले नि जिन्दगीमा कसैले बुके दिएको पनि छैन। हजुर यहाँ कहाँ भित्र जानलाई? भित्र ए त्यहाँ भित्र जानलाई कति हो? ल गाइस, यताबाट टिकट काटेर चाहिँ भित्र जानुपर्ने रहेछ। पर पर्सन 100 रुपियाँ लाग्दो रहेछ है टिकट चाहिँ। सो भइसक्यो ए ल ल ल गाइस, अब हामी चाहिँ जान्छौँ। पर पर्सन 100 त लास्ट एक्सपेन्सिभ भएन र भनेको, त्यहाँदेखि वेटिङ गर्न जानको लागि क्या है। मलाई त थाहा नै थिएन। ए होइन, ल फटाफट आउँदैछ विदेशबाट है। आफ्नो कहिले गएर कहिले यसरी आउने हो थाहा छैन। जे होस् एकदमै के भनौँ ह्याप्पी छौँ हामी। त्रिभुवन एयरपोर्ट है गाइस, त्यो चाहिँ रिसिभ गर्ने ठाउँ है, वेटिङ रुम, वेटिङ गर्ने रुम भन्दा नि वेटिङ गर्ने ठाउँ भनौँ न। ल म नि फर्स्ट टाइम आएको, आएको छैन। ल ल अब हामी चाहिँ भित्र आइसक्यो है, पुरा चारजनाको टिकट काटेर। यता हाम्रो माइली बहिनी पनि आउँदै हुनुहुन्छ। कस्तो फिल भइरहेछ त, कतिको एक्साइटेड हुनुहुन्छ त माइली बहिनी? पुरा माइली बहिनी लजालु हुनुहुन्छ क्या, त्यही भएर आफ्नो के भन्छ इमोसन्सहरू फिलिङ्सहरू एक्सप्रेस नै गर्न सकिरहेको छैन माइली बहिनी। सो अब कतिखेर आउँछ थाहा छैन है। हामी चाहिँ गएर यहाँ वेट गरेर बस्नुपर्ने हुन्छ। चिया रहेछ। सो गाइज, हामी चाहिँ यहाँभित्र वेटिङ गरेर बसिरहेछौँ है। मेरो छोरा के के बोल्छ बोल्छ। चिया रहेछ। हामी चाहिँ वेटिङ गर्दैछौँ है। हाम्रो भाइ कतिखेर आउनुहुन्छ थाहा छैन है। अनि बहिनीहरू चाहिँ ऊ त्यहाँ बसिरहनु भएको छ। मेरो छोरा चाहिँ चकचक गरेर हिँडेको हिँडेको गरेर भएर म बोकेर हिँडिरहेको छु बाबुलाई। किन
30 minutes later.
Guys, हामी चाहिँ 30 मिनट्स भइसक्यो है वेट गरेको। अनि छोराले चाहिँ चकचक गरेको गरे गरेर मलाई बसी खान दिएको छैन, त्यही भएर म चाहिँ यसलाई डुलाएर हिँडिरहेको छु। अनि बहिनीहरू चाहिँ त्यहाँ वेट गरिरहनु भएको छ। 4:25 को ल्यान्डिङ छ होइन, अब लगभग आउने बेला भइसक्यो। हजुर किन तिमी कति धेरै मामा मामा भन्नु छोरा? सो त्यही हो गाइज, हामी 30 मिनट्स भइसक्यो वेट गरेको है। कतिखेर आउनुहुन्छ हजुर? मेरो छोरा चकचक गरेर मलाई बसी खानु दिएछ छैन, त्यही भएर मैले घुमाइरहेको छु यस्तरी। हाम्रो माइली बहिनी चाहिँ पुरा वेटिङमा आउनुहुन्छ है, कतिखेर आउनुहुन्छ भनेर अघि नैदेखि पर्खिरहनु भएको छ।
1 hour later.
ल फाइनल्ली फाइनल्ली हाम्रो ज्वाइँ आइपुग्नु भयो। हाम्रो माइली बहिनीको प्रतीक्षाको घडी चाहिँ समाप्त भइसकेको छ है। ल ओ फुपाजुलाई welcome भन, ओ welcome फुपाजु भनेर नमस्ते गरिदियो। नमस्ते छोरा, नमस्ते नमस्ते। हो आउनु फाइनल्ली हाम्रो भाइ चाहिँ आइपुगिसक्यो है, ल्यान्डिङ भइसक्यो। अब हामी चाहिँ घरतिर जानु आँटेको। हाम्रो भाइहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, अगाडि पुगिसक्यो भाइहरू चाहिँ, बाबु र म चाहिँ पछि पछि छु हजुर। ल अब चाहिँ हामी चाहिँ एयरपोर्टबाट निस्किसक्यौँ है भाइलाई लिएर। अनि क्लाउड चाहिँ कस्तो बबाल भएको छ है आज, सनसेटको क्लाउड यस्तो छ है। अघि न भित्र थाहा नै भएन नि त, अचानक आउनुभयो नि त, त्यही भएर। ल अब हाम्रो ठुली बहिनीले चाहिँ हाम्रो ज्वाइँलाई welcome गर्दै हुनुहुन्छ खाता लगाइदिएर है।
ल यत्तिको चाहिँ हुनुपर्छ है। Welcome भन्नु न, welcome to Nepal भाइ। अब हामी चाहिँ एयरपोर्टबाट निस्किँदैछौँ गाइस। यहाँ चाहिँ पुरै ट्याक्सी ट्याक्सी छ है। हाम्रो चाहिँ क्याब अगाडि नै भनेर राखेको छ नि त, आइसक्यो। अनि त्यही हो, म त अब अक्क न बक्क भयो कि के बोल्ने के नबोल्ने केही थाहा भएन होइन। त्यो मैले त welcome पनि भन्न पाएन है, अचानक आउनुभयो। त्यही माथि बाबुले पनि किचकिच गरिरहेको थियो नि त, त्यही भएर भ्लग चाहिँ यस्तै भयो साथीहरू। अब हामी चाहिँ क्याबमा बसेर घरतिर जान आँटेको है। हाम्रो क्याब चाहिँ अघि नै पार्किङमा आएर बसेको थियो र अट्छ कि अट्दैन, अट्दैन होला हौ सबैजना त। ल जाउँ ल अब भित्र। सो फाइनली गाइज हामी आइपुगिसक्यौँ घर है। टाउको कस्तो फुट्ला जस्तो भन्छ मेरो छोराहरू आउने बित्तिकै पसल पुगिहाल्नुपर्छ। सो गाइज फाइनली हामी एयरपोर्टबाट आइसक्यौँ घरमा है। यति धेरै टाउको दुखेको छ मलाई, त्यही भएर अब म चाहिँ योभन्दा बेसी चाहिँ भ्लग कन्टिन्यू गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्दैन है। अनि अब त्यही हो साथीहरू, भ्लगको एन्डिङ चाहिँ यहीँनिर गर्नुपर्ने हुन्छ मैले। Thank you very much for watching my video till the end है साथीहरू। अब भ्लग भन्ने कुरा त्यस्तै त्यस्तै भइयो, अब लङ टाइम भएर होला के बोल्ने के गर्ने थाहा नै छैन है। अब त्यही हो साथीहरू, खासै राम्रो चाहिँ भएन। अब